म थिइनँ त्यतिखेर, बाहिर गएको थिएँ। अब वस्तु पाल्ने मान्छे त्यही दिन घाँस काट्न गएको थिएँ। अनि घर आमा त्यहाँ हुनुहुन्थ्यो। अनि त्यहाँ हुँदाखेरि आमालाई भन्छे, आमा मलाई यता हेड सरले यस्तो गर्नुभयो भनेर रोइछे। अनि त्यो आएर म आए पछाडि मलाई पनि त्यसै भनेर रोइ। अनि भोलिपल्ट चाहिँ गएर आमा गएर स्कुलमा यस्तो भयो, यो व्यवहार के हो भन्दाखेरि म त्यतिखेर म नि गएको थिइनँ, आमा गएर त्यसो भन्नुभयो। अनि त्यो भन्दाखेरि अब मिसहरूले पनि यस्तो कुरा चाहिँ राख्नु हुँदैन, कानुन प्रोसेस चाल्नुपर्छ भन्नुभयो।
यो अब शारीरिक अपाङ्ग पनि हो, अलि अलि राम्रोसँग बोल्न पनि सक्दैन, उसको खुट्टा र एउटा हात अलि राम्रोसँग चल्दैन। उसलाई चाहिँ हदैसम्मको कारबाही हुनु पर्यो, कानुनअनुसार हदैसम्म कारबाही हुनु पर्यो। अलिकति सबै कुराबाट आर्थिक स्थिति पनि अलिकति कमजोर छ, सबै कुराबाट चाहिँ उहाँलाई चाहिँ हदैसम्म कारबाही भएर केही हुनु पर्यो।
मैले गरेको भनेर स्वीकारेको छैन। मैले अस्ति हिजो वडामा छलफल भयो, वडामा छलफल हुँदाखेरि मैले अ आ इ पढ्न दिएको थिएँ। पढ्न दिँदाखेरि होमवर्क गरेर आएछ। अनि होमवर्क गरेर नआउँदाखेरि मैले किन होमवर्क नगरेको, दिदीलाई होमवर्क गराएर ल्याऊ भनेको थियो। म तैँले खाएको भात निकालिदिउँ भनेर मैले भुँडीमा छामेको भनेर भन्नुभयो हिजो वडामा। आज चाहिँ मैले छोएकै छैन भनेर अहिले यहीँ कार्यालयमा भन्नुभयो। अब देख्दा त सोझै हिसाब देखिन्छ, अब अहिले आएर यो अवस्था भयो। अब सोझै मान्छे पनि भोलि गएर नराम्रो हुनसक्छ होइन त।
TheChannel.com.
मेरो नाम सुशीला लागन।
सुशीला लुहागन। अनि नानुको चाहिँ तिम्रो नाम के हो नानु?
Benita Africa.
Vinita week हो। तपाईँहरूको घर चाहिँ कहाँ?
मेरो घर बागमती गाउँपालिका वडा नम्बर 4, अहिलेको, पहिलाको चाहिँ साबीको 2, प्युटार गाविस वडा नम्बर 2 थियो पहिलाको, ललितपुर हो।
ललितपुर नै होइन?
यो कुरा भनेको चाहिँ अब 19 गते आइतबारको हो होइन। व्यक्ति चाहिँ अब त्यो अब स्कुलको नाम भन्नुपर्छ होला होइन।
कुन स्कुल हो?
अब फुर्की डाँडा आधारभूत विद्यालयको टिचर।
विद्यालय। ती व्यक्ति चाहिँ को व्यक्ति हुन्? ती व्यक्तिको नाम चाहिँ?
व्यक्ति चाहिँ अब त्यो स्कुलको हेड सर रामनारायण यादव।
रामनारायण यादव।
हजुर, उहाँ अहिले 58 वर्षको, के अरे 58।
58 ओभर नै हुनुहुन्छ। ए, जस्तो कि अहिले उनलाई चाहिँ प्रहरीले पक्रिसकेको छ।
हजुर, मिसलाई र त्यहाँ पिउनलाई भनिछे। त्यही दिन उहाँ क्लास लिएर निस्किनु भएको छैन। उहाँ निस्किँदाखेरि यसको चाहिँ आँखा रातो रातो भएर आँसु झारेर चाहिँ बसेको रहेछ अरे। बस्दाखेरि मिस पुग्नु भएछ, के भयो नानी तिमीलाई भन्दाखेरि मलाई हेड सरले सु गर्ने ठाउँमा हात राखी भनेर यसले भनिछे। त्यो भनिसके पछाडि स्कुलमा भने, घरमा आउने साथै अनि यसले घरमा हजुरआमालाई भने, हजुरआमा म थिइनँ त्यतिखेर, बाहिर गएको थिएँ।
घरमा आइसकेपछि पनि थाहा भयो तपाईँले भन्नुभयो?
अब वस्तु पाल्ने मान्छे त्यही दिन घाँस काट्न गएको थिएँ। अनि घर आमा त्यहाँ हुनुहुन्थ्यो। अनि त्यहाँ हुँदाखेरि आमालाई भन्छे, आमा मलाई यता हेड सरले यस्तो गर्नुभयो भनेर रोइछे। अनि त्यो आएर म आए पछाडि मलाई पनि त्यसै भनेर रोइ। अनि भोलिपल्ट चाहिँ गएर आमा गएर स्कुलमा यस्तो भयो, यो व्यवहार के हो भन्दाखेरि म त्यतिखेर म नि गएको थिइनँ, आमा गएर त्यसो भन्नुभयो। अनि त्यो भन्दाखेरि अब मिसहरूले पनि यस्तो कुरा चाहिँ राख्नु हुँदैन, कानुन प्रोसेस चाल्नुपर्छ भन्नुभयो। अब त्यतिखेर चाहिँ क्लास चाहिँ 5 क्लाससम्मको चाहिँ हो, दुईजना विद्यार्थी दुईजना सङ्ख्या, अनि एकजना सङ्ख्या विद्यार्थी चाहिँ यता यही चापागाउँतिरै आउनुभयो रहेछ उसको ठुलोबाको घरतिर।
त्यो स्कुलमा 5 कक्षाको स्कुलमा मात्रै दुईजना मात्रै विद्यार्थी छन्?
यो क्लासको विद्यार्थी दुईजना, यो क्लासको 3 कक्षाको विद्यार्थी दुईजना, एकजना नभएपछि एकजना मात्र थियो कि रहेछ त्यो दिन।
ए, क्लासमा 3 कक्षाको पढ्दै। ती व्यक्ति चाहिँ कहाँ कहाँ हुन् अथवा त्यो त्यहाँका स्कुलका हेड सर चाहिँ?
हेड सर पर्साको, हजुर पर्सा भन्नुभयो जस्तो लाग्यो, तराईको हो।
पर्सा। जे भए पनि तराईकै व्यक्ति।
जस्तो सुन्नु न, अलिकति त्यो नानुलाई जुन त्यो अवस्थामा तपाईँलाई भन्नुभयो नि नानुले, उसको नानुको अवस्था चाहिँ तपाईँले कस्तो देख्नुभयो त्यो?
त्यस्तो अवस्था भनेको अब यौन दुर्व्यवहार भनेको अब अलिअलि थाहा पनि भएको कुरो, यौन अङ्गहरूतिर हात लानु भनेको नराम्रै।
नानुको अवस्था चाहिँ कस्तो थियो तपाईँले देख्दाखेरि?
ए नानीको अवस्था त्यस्तो नराम्रो अवस्था थिएन, हात राखेको मात्रै हो रे।
ए, भन्नाले क्रियाकलाप चाहिँ नगरेको, उनले चाहिँ प्रयास चाहिँ जसरी गरे, जस्तो कि नानुको त एउटा हजुरबा सरहको व्यक्ति हुनुहुन्छ नि त उहाँ चाहिँ होइन, भनेपछि उहाँको ब्याकग्राउन्ड अथवा उहाँको परिवारको बारेमा केही बुझ्नुभयो तपाईँहरू?
हजुर त्यस्तो होइन, अब प्रयास भनौँ के भनौँ, परिवारलाई चिनिनँ। अब सर त अब त्यही क्लास स्कुलमा पढाउने, त्यहीँ हाम्रो नजिकै अब तल्लो घर यतिमा धेरै टाढा 5 मिनटको फरक छ स्कुल।
त्यही त।
अब सरलाई त केलाई नचिन्नु, अब पहिलादेखि चिनिराखेको हो। म बिहे गरेर आएको बेलादेखि नै त्यही स्कुलमा हुनुहुन्थ्यो, अरू बच्चाहरू त्यसमै पढेको हो छोराछोरीहरू। अनि 5 क्लास पढेपछि अर्को माविमा जान्थे होइन। चिन्न त पहिल्यैदेखि चिने हो।
अब जस्तो कि नानु अलिकति शारीरिक हिसाबले पनि अशक्त हुनुहुन्छ होइन, त्यो अशक्तकै फाइदा लुटेका हुन् त ती व्यक्ति?
अब त्यस्तै लाग्छ कि मलाई अब होइन त, न त सक्त व्यक्ति हो भने, विद्यार्थी हो भने त्यस्तो गर्न नपर्ने हो। अब यस्तो छ, यसलाई मैले जे भने नि हुन्छ कि अब भने जस्तो सोचेर चाहिँ त्यो गर्नुभयो कि भने मलाई चाहिँ त्यो लाग्छ।
अब जस्तो कि तपाईँहरूले प्रशासन निकाय अथवा प्रहरी प्रशासनमा दिएर प्रहरीले समातिसकेको छ, अर्थात् तपाईँहरूले चाहिँ जाहेरी दिँदै हुनुहुन्छ होइन। जस्तो कि उहाँ नानु अर्थात् उहाँ 8 वर्षको मात्रै हुनुहुन्छ होइन, उहाँको लागि समाजमा अहिले पछिल्लो समय यस्ता केसहरू बारम्बार धेरै ठाउँमा भइरहेछन्, उहाँको लागि कस्तो किसिमको कारबाही भइदिए हुन्थ्यो अथवा यस्ता कुचेष्टा अथवा यस्ता कुविचारीलाई चाहिँ कस्तो किसिमको कारबाही भइदिए हुन्थ्यो भन्ने लाग्छ?
अब उहाँलाई त कारबाही अब होइन, अब कारबाहीहरू पनि धेरै किसिमको हुन्छन् रे। अब बाल यो यौन दुर्व्यवहार जस्तो कोही कुरा हो भनेर उहाँ पनि भनिराख्नु भएको छ। अब
व्यवहार गरेकै हो भनेर स्वीकारेका छन् कि छैनन्?
मैले गरेको भनेर स्वीकारेको छैन। मैले अस्ति हिजो वडामा छलफल भयो, वडामा छलफल हुँदाखेरि मैले अ आ इ पढ्न दिएको थिएँ। पढ्न दिँदाखेरि होमवर्क गरेर आएछ। अनि होमवर्क गरेर नआउँदाखेरि मैले किन होमवर्क नगरेको, दिदीलाई होमवर्क गराएर ल्याऊ भनेको थियो। म तैँले खाएको भात निकालिदिउँ भनेर मैले भुँडीमा छामेको भनेर भन्नुभयो हिजो वडामा। आज चाहिँ मैले छोएकै छैन भनेर अहिले यहीँ कार्यालयमा भन्नुभयो।
ए उता चाहिँ त्यस्तो केही पनि गरेको छैन मैले चाहिँ।
मैले यस्तो प्रयास गरेकै होइन, मैले छोएको छैन त्यहाँ, मैले भुँडीमा भात निकालिदिउँ तेरो भनेर मैले भनेको भन्नुभयो हिजो।
जस्तो कि यस्ता कुराहरू मान्छेले पछि त कुरा फेर्ने कुरा नै हुन्छ आफ्नो इज्जतको सवालमा पनि।
त्यही त।
जस्तो कि यसमा चाहिँ मैले अलिकति जोड्न खोजेको कुरा चाहिँ जस्तो कि मान्छेले यस्तो गर्ने व्यक्तिहरूको अलिकति ब्याकग्राउन्ड अथवा पहिला गरेका कामलाई पनि हेर्दाखेरि चाहिँ मान्छेले गरे कि भन्ने किसिमको हुन्छ नि, त्यसो गर्ने खालको व्यक्ति हुन् कि होइनन्? अब जस्तो कि हुन्छ नि, अब मान्छेसँग चट्याङ फट्याङ गर्ने यताउता हुन्छ नि, कुराकानीले पनि मान्छेको त्यस्तो व्यक्ति थिए कि कस्ता चिन्नुहुन्थ्यो होला नि त?
अब चट्याङ फट्याङ भनेको त अब हामी उहाँसँग त्यति घुलमिल छैन, उहाँहरूकै सिलसिलामा गर्नुहुन्छ, हामी आफ्नै कृषितर्फ काम गरेर बसिरहन्छौँ, विद्यार्थी पठाउँछौँ होइन। अब त्यस्तै छट्याङ फट्याङ खालको त नभइकन अब देख्दा त सोझै हिसाब देखिन्छ। अब अहिले आएर यो अवस्था भयो, अब सोझै मान्छे पनि भोलि गएर नराम्रो हुनसक्छ होइन त।
मेरो नाम नवराज सुनार हो। म चाहिँ हाल ठेचुमा बस्छु, ह्यान्डिक्राफ्टको काम गर्छु। मेरो घर चाहिँ ललितपुरको प्युटारमा पर्छ। म अङ्कल हो उसको। हजुर, यो लामो समय भयो। कसरी भने दक्षिण ललितपुर अलिकति भौगोलिक हिसाबले पनि अलिकति टाढा पर्छ, त्यो हिसाबले पनि अलिकति हामी यता समन्वय निकायसम्म आउनलाई अलिकति लेट भएको हो, अन्यथा केही पनि होइन।
अब जस्तो प्रशासन हेर्नाले यहाँ चापा गाउँबाट मात्रै हेरिन्छ कि त्यहाँ अन्त कतै इफरकाहरू त्यस्तो के?
हजुर, आश्रम चौकीमा गएर अनि त्यसपछि हामीलाई उता नमिल्ने भएर अनि हामी यता प्रोसेस चालेको हौँ। अहिले हामी चापागाउँमा सबै गर्दैछौँ।
अब जस्तो यो कुरा त भयो, एउटा आरोपको कुरा छ होइन, किनभने ती व्यक्ति जसमा तपाईँले दोषी ठहराएका व्यक्ति तिनी दोषी हुन् अथवा निर्दोष हुन् भन्ने त अब कानुनले छुट्याउला होइन, तर यो ती व्यक्तिले चाहिँ जुन दुर्व्यवहार गर्नुपर्ने दुर्व्यवहार त गरिसके अथवा क्रियाकलाप त गरिसकेका छैनन्, तर प्रयास त भयो होइन।
हजुर हजुर,
यसलाई चाहिँ प्रहरीले कसरी लिएको छ अथवा त्यहाँ प्रहरीसँग बयानमा चाहिँ उहाँले स्वीकारेको अवस्था छ अथवा के छ?
उहाँले स्वीकार्नु भएको छैन। ओडामा र यहाँको बयान दिँदाखेरि चाहिँ अलिक फरक बयान दिनुभएको छ। पुलिस प्रशासन सामान्य निकायले चाहिँ एकदम राम्रोसँग हेर्नुभएको छ।
ओडामा कस्तो हो, यहाँ कस्तो हो फरक हुनाले?
वडामा
ओडामा चाहिँ मैले पेटमा समातिएको भन्ने कुरा आयो। अब यहाँ चाहिँ मैले छोएकै छैन, मैले त्यस्तो गरेकै छैन, उसलाई मैले पढाइरहेको मात्रै हो भन्ने त्यस्तो भन्नुभयो।
छोएकै छैन भन्नुभएको छ। भन्नाले त्यहाँ चाहिँ हात चाहिँ लगाएकै अथवा पेटमा लगाएको भन्ने किसिमको वडामा कुरा भयो।
हजुर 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 हजुर
अब जस्तो कि यहाँ चाहिँ मैले केही पनि गरेको छैन अथवा म छोएकै छैन भन्ने किसिमको।
हजुर, त्यस्तो भन्ने।
भात निकालिदिउँ भनेको भन्नुभयो कि।
हजुर,
ए अब जस्तो कि यति भइरहँदा अब दोषी हुनुहुन्छ अथवा निर्दोष हुनुहुन्छ उहाँ चाहिँ उहाँलाई चाहिँ कानुनी कटघराभित्र ल्याउने अथवा कानुनी दायराभित्र ल्याउने प्रशासन छ होइन, हामी त्यसमा केही पनि भन्न सक्दैनौँ। अब यदि दोषी हुनुहुन्छ भने कस्तो किसिमको कारबाहीको माग गर्नुहुन्छ तपाईँ?
उहाँलाई चाहिँ यो अब शारीरिक अपाङ्ग पनि हो, अलि अलि राम्रोसँग बोल्न पनि सक्दैन, उसको खुट्टा र एउटा हात अलि राम्रोसँग चल्दैन। उसलाई चाहिँ हदैसम्मको कारबाही हुन पर्यो, कानुनअनुसार हदैसम्म कारबाही हुनु पर्यो। अलिकति सबै कुराबाट आर्थिक स्थिति पनि अलिकति कमजोर छ, सबै कुराबाट चाहिँ उहाँलाई चाहिँ हदैसम्म कारबाही भएर केही ऊ हुनु पर्यो।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
ARchannel.com.